दर्शकबिन, काठमाडौँको न्युरोडमा एकजना 71 वर्षीय वृद्ध बुवा भेटिए, जसले दिनहुँ भारी बोकेर आफ्नो पेट पालिरहेका हुन्छन्। अन्तत अहिले महानगर टोलीले यो फुटपाथको व्यापारलाई हटाएपछि भारी बोक्न सहज भएको वृद्ध बुवा 71 वर्षीयले बताउनुहुन्छ।
तल चोकमा चाहिँ मलाई त होइन अर्कै मान्छेलाई चाहिँ कसले थप्पर नै हान्यो अरे, बाइक राखेर त होइन भारी छेरेन, यो किन यसरी राख्यो भनेर थप्पर हान्न आएर। यो त धेरै राम्रो छ।
ए
30-35 वर्ष राजनीति गरे, कुन ठाउँमा के राम्रो प्रगति काम कुनै ठाउँमा आएको देखिया छैन अहिलेसम्म।
अह
अहिले आएको बालेन शाहले गरेको एकदम राम्रै लाग्छ हजुर मलाई चाहिँ जतिसम्म।
हजुर।
अब सोफा तथा सम्पूर्ण फर्निचर खरिद गर्दा सिधै फ्याक्ट्रीबाट खरिद गर्नुहोस्। Online sofa centre, Vasundhara, Kathmandu. Phone number 9851334867। विश्वास दिँदै अघि बढ्दै।
खोइ त नाम्लो फेरि खोइ तपाईँको?
राम्रो राखेको त काम छैन,
ए आजभोलि कम पाउँछ काम।
काम व्यापारै छैन।
ए 71 वर्षको उमेरमा नि भारी बोकिरहनु भएको छ। ल तपाईँलाई सलाम छ मेरो भित्री मनदेखि, तपाईँलाई सम्मान छ है, प्रणाम छ मेरो तपाईँलाई, किनभने 71 वर्षको मान्छेले आफूले गरेर खाँदै हुनुहुन्छ नि त, होइन? सायद पाल्नु पनि हुन्छ होला परिवारलाई।
अहिले भए दिने, नभए दिने भएन।
ठिक छ। घर कता हजुरको?
घर त काभ्रे।
ए काभ्रे, गौतम भनेपछि कतिबारी होइन त?
हजुर, पछिबारी। हजुर,
ल ठिक छ। समग्र जे होस्, तपाईँ हामी जस्तो पाखुरा चलुन्जेल त गर्नु पर्यो नि त बुवा, होइन? कतिपयले लुटी खान्छन्, भ्रष्टाचार गर्छन्। हेर्नुहोस् त यहाँ तपाईँ हामीले पसिना चुहाएर तिरेको ट्याक्सले मोटाउनेहरू छन् नि यहाँ, होइन?
ती मोटाएर हामीले दुःख पाएको नि 3 नम्बर।
हो नि, तिनीहरूले त्यो पैसा सदुपयोग गरिदिएको भए होइन जनतालाई यो दुःख
हामीलाई रोजगार कुनै दिएको भए, सक्ने काम सानोदेखि ठुलासम्म दिएको भए काम गरेर खान्थे मान्छेहरूले, विदेश जानु पर्दैन थियो।
हो नि। सही हो। तपाईँले 71 वर्षको उमेरसम्म जसरी देशको लागि सेवा गर्नु, आफ्नो लागि सेवा गर्नुभयो, ट्याक्स बुझाउनु भयो होइन, दुःख गर्नुभयो, अब त तपाईँलाई सरकारले हेर्नु पर्यो नि त, हेर्दैन।
पऱ्यो हेर्दैन। अझै यो नारी त 10 सालको जन्म, 13 सालको नारी त अस्ति गाविसमा आएर कुरा गरेको, अब फाउनदेखि मात्रै आइज भने
ए भत्ताको लागि।
तपाईँलाई
ल ठिक छ। समग्र अहिले बालेन शाह भन्ने मान्छे चिन्नुहुन्छ हजुरले?
सुनेको हो, देखाएको छैन त्यति राम्रो।
काठमाडौँको मेयर प्रमुख भनौँ न है।
त्यो थाहा भयो।
उनले त्यो आएपछि त त्यत्रो पार्किङहरू हटाए नि न्युरोडमा, त्यो हटाएपछि अलिकति खुल्ला छ कि छैन बाटो?
खुला हामीलाई खुला भन्दा पनि यो तल चोकमा चाहिँ मलाई त होइन अर्कै मान्छेलाई चाहिँ कसले थप्पर नै हान्यो अरे, बाइक राखेर त होइन भारी छेरेन, यो किन यसरी राख्यो भनेर थप्पर हान्न आएर। यो त धेरै राम्रो छ।
ए हटाइदिएको त ठिक छ बाइक त्यसो भए। ए भारी बोकेर, भारी बोकेर हिँड्दा कसैको बाइकमा केही छोयो होला, त्यसो गरे होइन? अहिले बालेनले हटाएका छन्, ठिक छ त्यसो भए। ल धन्यवाद। तपाईँ गरी खाने भन्दैछन् नि बालेन शाहले।
होइन, यो त ठिक हो नि सर, एकदम जायज कुरो हो, जनतालाई सबैलाई भलो होस्, राम्रो कुरो गरे भने बालेन शाहले होइन।
हजुर हो।
योभन्दा अगाडिका सामन्तीहरूले के गरे त?
अह
30-35 वर्ष राजनीति गरे, कुन ठाउँमा के राम्रो प्रगति काम कुनै ठाउँमा आएको देखिया छैन अहिलेसम्म।
अह
अहिले आएको बालेन शाहले गरेको एकदम राम्रै लाग्छ हजुर मलाई चाहिँ जतिसम्म।
हजुर। भनेको अगाडिका सामन्ती
अगाडिका सामन्ती हुन् हजुर, राम्रा पनि खोइ, राम्रा भएदेखि केही न केही त अहिले यी पछि आएकोलाई चाहिँ यत्रो गर्नु रहेछ त।
राम्रा पनि छन् होला।
हिजो पनि त यिनको कार्यकालमा गर्नु पर्दैन, जान्नुपर्ने यी पनि त वैज्ञानिक थिए होला नि सर, थिएनन् होला? योभन्दा पछिका युवकहरूले गर्न पाउँथे होला नि। अब बालेनले भनेको एउटा बाटो मात्रै देखाइदिने हो नि, गर्ने त तपाईँ हामीले हो नि होइन। कहाँ सेवा सुविधा कहाँ असुविधा छ त्यो भनेको हामी जनताहरू समग्रमा गर्नुपर्ने हो नि देशको विकास त।
हजुर। अब यो न्युरोड क्षेत्र, यो जुन आसपास यत्रो कोर सिटी पुरानो सहरमा पनि उहाँले यो जुन बाटामै राख्ने बाइकहरू उठाइदिएका छन् नि त होइन, फुटपाथहरू।
हजुर होइन, लापरवाही गरेर राख्नुहुन्छ, उहाँको साधनलाई आफूले संरक्षण गरेर राख्नु पऱ्यो नि, सही ठाउँमा राख्नु पऱ्यो नि। सही ठाउँमा राख्दा त उहाँले पनि त जबरजस्ती लगेर त हाल्नुहुन्न। अब हिँडेको मोटरसाइकललाई रोकेर उठाउनुहुन्न। अब विथिति जथाभावी फाल्छ, मान्छेलाई डिस्टर्ब गर्छ, गाडीलाई कोही बेला एम्बुलेन्स आउला, एम्बुलेन्सलाई असुविधा गराइदियो, त्यो उठाउनु त जाइज नजाइज त होइन, जाइजै होला जस्तो लाग्छ मलाई चाहिँ।
केही सुझाव छ उहाँलाई, बालेन शाहलाई तपाईँको?
बालेन शाहलाई अब गरेको कामहरू त राम्रो छ मेरो लागि चाहिँ, धेरै धेरै फलोस् फुलोस् उहाँले गरेका संरचना कार्यकालहरू अब भोलिका दिनका लागि पनि उहाँलाई चाहिँ मेरो लागि चाहिँ एकदम धन्यवाद ज्ञापन।
अब हजुरहरू जस्तो भारी बोक्ने मान्छे होइन, जुन श्रम गरेर खानेहरूको लागि हिँड्न पहिलेको भन्दा सहज भएको छ कि छैन?
धेरै नै राम्रो भइछ सर, धेरै नै राम्रो भएको छ अहिले।
हजुर।
किनभने अब भिडभाड यतिको घुइँचो हुन्छ, भारी बोकेर अब यहाँ 200 किलाको भारी पनि उठाएर हिँड्नु पर्छ, सकि नसकी घाँचो घुच्चो हुँदैन। अहिले भनेको सहज तरिकाले हिँड्न पाइएको छ। भारी बोकेर मजदुर आफ्नो परिश्रम गरिन्जेली त आफूले गरेर खानु पऱ्यो नि सर, होइन?
पर्यो। हो, हस्, thank you sir. हस्, धन्यवाद।
हस् हस्, एकदम।
ल हजुर। ओहो, ल ठिक छ। बुवाको नाम चाहिँ के हो बुवा?
मेरो
ए, कति वर्ष हुनुभयो हजुर?
71 वर्ष भयो।
71। ए हजुर, यहाँ के गर्नुहुन्छ बुवा?
यसो हलुवा काम गर्ने हो,
ए, भारी बोक्नुहुन्छ? खोइ त नाम्लो बेरी खोइ तपाईँको?
राम्रो राखेको चाहिँ काम छैन,
ए, आजभोलि कम पाउँछ काम?
काम व्यापारै छैन।
ए, 71 वर्षको उमेरमा नि भारी बोकिरहनु भएको छ। ल तपाईँलाई सलाम छ मेरो भित्री मनदेखि, तपाईँलाई सम्मान छ है, प्रणाम छ मेरो तपाईँलाई। किनभने 71 वर्षको मान्छेले आफूले गरेर खाँदै हुनुहुन्छ नि त, होइन? सायद पाल्नु पनि हुन्छ होला परिवारलाई।
अहिले भए दिने, नभए दिनु भएन।
ठिक छ। घर कता हजुरको?
घर त काभ्रे।
ए, काभ्रे। गौतम भनेपछि कतिबारी त?
हजुर, कोसीबारी। हजुर,
ल ठिक छ। समग्र जे होस्, तपाईँ हामी जस्तो पाखुरा चलुन्जेल त गर्नु पर्यो नि त बुवा, होइन? कतिपयले लुटी खान्छन्, भ्रष्टाचार गर्छन्। हेर्नुहोस् त, यहाँ तपाईँ हामीले पसिना चुहाएर तिरेको ट्याक्सले मोटाउनेहरू छन् नि यहाँ, होइन?
ती मोटाएर हामीले दुःख पाएको नि।
हो नि, तिनीहरूले त्यो पैसा सदुपयोग गरिदिएको भए होइन, जनतालाई यो दुःख
3 नम्बर भए हामीलाई रोजगार कुनै दिएको भए, सक्ने काम सानोदेखि ठुलासम्म दिएको भए काम गरेर खान्थे मान्छेहरूले, विदेश जानु पर्दैन थियो।
हो नि। सही हो। तपाईँले 71 वर्षको उमेरसम्म जसरी देशको लागि सेवा गर्नु, आफ्नो लागि सेवा गर्नुभयो, ट्याक्स बुझाउनु भयो होइन, दुःख गर्नुभयो, अब त तपाईँलाई सरकारले हेर्नु पर्यो नि त, हेर्दैन।
पऱ्यो हेर्दैन। अझै यो नारी त 10 सालको जन्म, 13 सालको नारी त अस्ति गाविसमा आएर कुरा गरेको, अब फाउनदेखि मात्रै आइज भने
ए, भत्ताको लागि।
भत्ताको लागि
ल ठिक छ। समग्र अहिले बालेन शाह भन्ने मान्छे चिन्नुहुन्छ हजुरले?
सुनेको हो, देखाएको छैन त्यति राम्रो।
काठमाडौँको मेयर प्रमुख हुन् है।
त्यो थाहा भयो।
उनले त्यो आएपछि त त्यत्रो पार्किङहरू हटाए नि न्युरोडमा, त्यो हटाएपछि अलिकति खुल्ला छ कि छैन बाटो?
खुला हामीलाई खुला भन्दा पनि यो तल चोकमा चाहिँ मलाई त होइन अर्कै मान्छेलाई चाहिँ कसले थप्पर नै हान्यो अरे, बाइक राखेर त होइन भारी छेरेन, यो किन यसरी राख्यो भनेर थप्पर हान्न आएर। यो त धेरै राम्रो छ।
ए, हटाइदिएको त ठिक छ बाइक त्यसो भए। ए, भारी बोकेर, भारी बोकेर हिँड्दा कसैको बाइकमा केही छोयो होला, त्यसो गरे होइन? अहिले बालेनले हटाएका छन्, ठिक छ त्यसो भए।
त्यो ठिक।
ल धन्यवाद। वास्तवमै गरी खाने वर्गको नै हो कुरा सुन्ने हामीले। र सर नमस्ते, हजुरको शुभ नाम?
मेरो शुभ नाम सानकाजी गौतम हजुर।
ए, घर चाहिँ कहाँ तपाईँको?
मेरो यहाँ मुलपानी साइडतिर पर्छ।
ए, मुलपानी साइडमा। कति वर्ष भयो हजुरले यसरी भारी बोकेर खानुभएको?
मैले भयो सर यहाँ 32-33 वर्षै भइसक्यो सर।
त्यत्रो भइसक्यो। ए, अब जसरी हामी बस्दैछौँ नि, योभन्दा यता यो जुन सरकारको भयो नि होइन, अथवा बाटो भयो नि, हो, यसमा चाहिँ सामान राखेर बेच्न नदिने भन्दैछन् नि बालेन शाहले।
हजुर हजुर हजुर। होइन, यो त ठिक हो नि सर, एकदम जायज कुरो हो। जनतालाई सबैलाई भलो होस्, राम्रो कुरो गरे भने बालेन शाहले, होइन?
हजुर। हो।
योभन्दा अगाडिका सामन्तीहरूले के गरे त?
अह
30-35 वर्ष राजनीति गरे, कुन ठाउँमा के राम्रो प्रगति काम कुनै ठाउँमा आएको देखिया छैन अहिलेसम्म।
अह।